जब तक परमात्माको असीम कृपा हुँदैन तब तक ती महापुरुष चिन्न सकिँदैन। एउटा घटना ऋषिकेशमा हामीहरू अध्ययन गर्दै थियौँ, मायाकुण्डमा बस्थ्यौँ। एक पवित्रतम आश्रम छ रामानन्द सन्त सेवा आश्रम। त्यहाँ महान सन्त हुनुहुन्छ, प्रातः स्मरणीय परम वन्दनीय परम पूजनीय श्री अभिराम दासजी महाराज। बिल्कुल गङ्गा किनारे घाटमा आश्रम छ। अनि गङ्गाको आनन्द हामीहरू त्यहाँ गङ्गाको सिँढीमा बसेर ध्यान गरेर लिइरहन्थ्यौँ। एउटा पागल जहिले पनि आश्रमको किनारे आउँथ्यो अनि यसो भोजन दियो, किनारे बसेर खान्थ्यो, झ्यामलाङ झुम्लुङ हेर्दै फोहोरी बुङबुङ गनाउने हिँडिरहन्थ्यो। हामीहरू 3 बजे साधुहरूको एउटा टिम गङ्गाजीमा गएर स्नान गर्ने अनि त्यहीँ यति यति पानीमा बसेर स्तोत्र मन्त्र कवचहरूको पाठ गर्ने गर्थ्यौँ। एकजना स्वामीजी वाल्मीकिको पाठ गर्नुहुन्थ्यो, सुन्दरकाण्ड। त्यो पागल एक दिन त्यहीँ अगाडि ढुङ्गामा टुकुर्क बसिराखेको थियो। अलिअलि छुछु गरेर भगायौँ पनि कपडा उठाएर भाग्छ कि भनेर टेरेन बसिरह, ल ल बसिरहोस् भनेर त्यहाँ स्नान गरेर आफ्नो जप ध्यानमा लाग्यौँ। महात्माजीले जो वाल्मीकिको पाठ गर्दै थिए त्यहाँ अशुद्ध पाठ रहेछ। बिचमा उनी पाठ गर्दा गर्दै अशुद्ध प्लस बिचमा बिर्से उनले पाठको श्लोकै छुट्यो। त्यो पागल बिचैमा उनलाई रोकेर तैँले यहाँ यो श्लोक छुटाइस्, यहाँनिर यो गल्ती गरिस्, यसरी गर भनिदियो। हामी त छक्क परेर हेरेकै हेरै भयौँ। जसलाई पागल सम्झेर छिछि दूर दूर गरेर भगाइराखेका थियौँ, त्यत्रो शास्त्रको ज्ञाता रहेछ ऊ त, बापरे। कि पाठमा कहाँ गल्ती भयो र कहाँ श्लोक छुट्यो भन्ने कुरा उसलाई कण्ठस्थ थियो, जानेको थियो र थाहा पायो त। र उसले श्रवण पनि गरायो, सुनायो। ती स्वामीजी भावुक भए, उठेर गए, उनको चरण समाते। एकछिन कुराकानी भयो। आज मेरो दशा चलेछ, मेरो ऋषिकेश बास छुट्यो भनेर त्यो पागल रुन थाल्यो। आज मेरो दशा चलेछ, म बोली बोली पढेछु, मेरो चाहिँ अब ऋषिकेश बास छुट्यो भनेर ती बडो बालक जस्तो सुकसुकाउँदै रुँदै त्यहाँबाट यति झ्यामराम झुमरुम थैला उठाएर त्यहाँबाट ती फुत्त हिँडेको हामी पछि पछि खोज्दा खोज्दै त्यहीँ हराइहाल्यो। खुब खोज्यौँ, 10-12 जना थियौँ। त्यो घाटमा 150 जना मान्छे थिए होलान्। मिलिक यसो यतापट्टि लागे यस्तो गरेको। पुरा ऋषिकेश हरिद्वार सब महिनौ खोज्यौँ हामीले, कहीँ देखा पर्छ कि भनेर ले लेके टेम्पो रिक्सा बाइक हुनहार खोज्यौँ, तर आजसम्म कहीँ भेटिएन। भेद खुलिएपछि महापुरुषहरू अपात्रको सामने आफूलाई फेरि टिक्दैनन्। महापुरुषहरूमा दुई प्रकारको वृत्ति हुन्छ। एक खाले महापुरुष समाजको लाख पीडा सहेर पनि समाजको उत्थानको लागि आफूलाई मरमेटाइदिने, यसरी प्रकट महापुरुषहरू एक खाले हुन्छन्, तिनलाई प्रकट सन्त भनिन्छ। अर्का खाले अप्रकट सन्त हुन्छन्, जो आफ्नो भेद कदापि खोल्दैनन्। छुसुक कहीँ भेद खोलियो भने सुइत भागिहाल्छन्। गोस्वामी तुलसीदासजीलाई हनुमानजीको दर्शन गर्ने साह्रै इच्छा भयो। दिन रात उनले कैयौँ तप गरे, हनुमानजीको दर्शन, हनुमानजीको सानिध्य भएन। एक दिन अचानक एउटा प्रेत श्री गोस्वामीजीको सामने आयो। ती गोस्वामीजीको तुलसीदासजीको चाहिँ शौच जाने र शौच गरेर पानी हात अङ्ग धुँदा बचेको पानी चाहिँ कुनै बिरुवामा अगाडि एउटा रुखमा छुस्स किन बाहिर यताउता फ्याँक्ने भनेर खन्याउने बानी रहेछ। अब अशुद्ध पानी भूत प्रेतले पिउँछन्, बबुलको रुख रहेछ त्यो। तुलसीदासजीको हातबाट त्यहाँ पानी खनाइदिँदा त्यो प्रेत आत्मालाई तृप्ति मिल्यो। एक दिन पानी उनले नखनाइकन हिँडे, त्यो भूत अगाडि आएर हात जोडेर आज पनि मलाई पानी पिलाइदिनु नभनौ। को होस् त भनेको म प्रेत हुँ। प्रेत? अनि कहाँ बस्छु? यही रुखमा बस्छु। तपाईँले फुत्त फुत्त यसो लोटाको पिँदामा बचेको पानी फ्याँकिदिनुहुन्थ्यो, त्यो पिएर मलाई तृप्ति मिल्थ्यो, आज पनि पिलाइदिनु न भन्यो। छक्क पर्नुभयो गोस्वामीजी, त प्रेत होस्? हँ म प्रेत हुँ, तिम्रो जे इच्छा छ म पुरा गर्छु। के पो इच्छा पुरा गर्छस् भन्नुहोस् न, मलाई हनुमानजीको दर्शन गराइदिन्छस् भनेको प्रेत डरले थरथर भयो। राम राम राम, त्यो हनुमानजीको दर्शन त म कहाँ गराउन सक्छु त? तँ केही त भन्न सक्छस्? प्रेतको दृष्टि, यो आत्मा यो शरीरमा बाँधिएर बस्दा दृष्टि सानो हुन्छ। कोठाभित्र बसेको मान्छेले कोठैभित्र मात्रै देख्छ, तर अल्गो टिलामा चढेको छतमाथि चढेको मान्छेले अलिक परसम्म देख्न सक्छ। त्यस्तै यो शरीर छुटिसकेपछि त्यो आत्माको दृष्टि दूर दूरसम्म हुन्छ। उसले यहीँ बसेपछि अमेरिका देख्न सक्छ। कुनै पनि कुनामा, अमेरिकाको एउटा सानो कुनामा के कमिलाले घटना घटाइरहेको छ त्यो पनि देख्न सक्छ। दूरदृष्टि हुन्छ, चिन्छ उसले, आफू केही गर्न नसके पनि चिन्छ, उसलाई थाहा हुन्छ। त्यो प्रेतले भनौँ कि उपाय म बताउन सक्छु, ल भन्नुहोस् उपाय भन्दा फलाना ठाउँमा अमुक सन्तले सत्सङ्ग गर्नुहुन्छ काशीमा, जहाँ अहिले सङ्कटमोचन हनुमान प्रसिद्ध, काशी जाँदाखेरि सङ्कटमोचन हनुमानको दर्शन मुख्य दर्शनमा पर्छ। त त्यहाँ सन्तले प्रवचन गर्छन्, सन्तले दर्शन प्रवचन गर्छन्, त्यहाँ जानु। त्यहाँ सबैभन्दा पहिले सत्सङ्गमा आउँछ एउटा पागल पागल मान्छे र त्यो सत्सङ्ग स्थलको सरसफाइ गर्छ। अनि सबैभन्दा अन्तिममा त्यो धुलो टाउकोमा लगाउँछ, सत्सङ्ग गरेर मान्छे जान्छन्, अनि तिनले टेकेको धुलो निधारमा लगाउँछ, शरीरमा लगाउँछ, कपालभरि लगाउँछ धुलो। अनि त्यो ठाउँको सरसफाइ गरेर अन्तिममा जान्छ। सबभन्दा पहिले आउँछ सत्सङ्गमा, अन्तिममा जान्छ। हेर्दा पागल जस्तो छ, बस उसको पिछा गर्नु, उसको खुट्टा समात्नु, हनुमानजीले तँलाई कृपा गरिहाल्नुहुन्छ भनेर भनेपछि तुलसीदासजी सत्सङ्ग सुन्न जान थाल्नुभयो। अनि उहाँले यसो वाच गर्दै जाँदा सबभन्दा पहिले आफू झन् पहिले जान खोज्यो, त्योभन्दा पहिले आइराखेको हुने, आफू लास्टमा जान खोज्यो त्यो बसिरहने। प्रेतले भनेको लक्षण अनुसार सारा कुरा मिल्दै गएपछि अनि एक दिन यो कहाँ जाँदो रहेछ भनेर तुलसीदासजीले चियो गर्नुभयो। पछि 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 पछ्याउँदै पछ्याउँदै जानुभयो, जङ्गलतिर गयो। अब हनुमानजी नै हुन्, यो तुलसीदास पछ्याउँदैछ भन्ने थाहा पाइहाल्नुभयो। उनलाई भ्रमित पार्नको लागि नाना प्रकारको प्रयत्न गर्नुभयो। अलि पर जङ्गलमा गइसकेपछि ढुङ्गा मुढा झट्टारो सबै हान्नुभयो। त्यति मात्रै गरेर भएन, उसले चाहिँ आची गरेर त आची नै उठाएर हान्यो, थुक्ने खकार्ने पागल जस्तो हरकत सब इत्यादि गर्दा पनि तुलसीदासजीले चिनिसक्नु भएको थियो। त्यस्ता हरकतबाट उनी अलिकति पनि डगमगाएनन्, गएर झ्याप्प चरण समातेर छातीमा टाँसेको टाँसै गरेपछि बाध्य भए हनुमानजी आफ्नो स्वरूपमा आएर दर्शन दिनुभयो।
तो महापुरुष हाम्रै वरिपरि, हाम्रै बीचमा नजाने कुन भेषमा हामीलाई वाच गरिराखेका हुन्छन्।